नमस्कार, नमस्कार। तपाईँ अहिले सुन्दै हुनुहुन्छ BFM 91.2 मा कार्यक्रम कोरोना विशेष। नेपाल जनस्वास्थ्य संघ प्रदेश नम्बर 1 र BFM 91.2 को संयुक्त प्रस्तुति कार्यक्रम कोरोना विशेष लिएर म कार्यक्रम प्रस्तुता कैलाश खाकी श्रेष्ठ सदाजय आज पनि उपस्थित भइसकेको छु। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र परशुराम ढकाल। यो कार्यक्रम हरेक दिन बिहान 9 बजेको BFM bulletin प्रसारण भइसके पश्चात हामी प्रसारण गरिरहेका छौँ। यो कोरोना विशेष कार्यक्रम प्रदेश 1 को 14 जिल्लाको बारेमा जानकारी दिनको लागि, 14 जिल्लाको अवस्थाको बारे बताउनको लागि र कोरोना सम्बन्धी समस्याहरूको बारेमा र कोरोना सम्बन्धी समस्यालाई समाधान गर्न कस्ता उपायहरू गर्नुपर्छ भन्ने कुरामा जानकारी दिन तयार पारिएको कार्यक्रम हो। यो कार्यक्रमलाई www.bfm912.com र हाम्रो पात्रो एप्सबाट पनि सुन्न सकिन्छ भने कैलाश खाकी श्रेष्ठ फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा हेर्न सकिन्छ। हामी कुराकानीको क्रममा आज हामी कुराकानी गर्ने क्रममा विभिन्न जिल्लाको जानकारी लिइसकेको अवस्थामा आज हामी खोटाङ जिल्ला, धनकुटा जिल्लाको बारेमा जानकारी लिँदै लिँदै साइकोसोसियल काउन्सिलरज्यूसँग पनि कुरा गर्ने तपाईँहरू माझ राख्न चाहन्छु। हामी अब सम्पर्कतर्फ जाँदैछौँ र विभिन्न जिल्लाहरूको जानकारी दिने क्रममा म आज सर्वप्रथम खोटाङ जिल्लाको जानकारी दिनेतर्फ अगाडि बढिरहेको छु। खोटाङ जिल्लामा अवस्थित स्वास्थ्य कार्यालयका प्रमुख पुण्य सिग्देलज्यूसँग हामी फोन सम्पर्क गर्न खोजिरहेका छौँ। पुण्य सिग्देलज्यू, यहाँलाई कोरोना विशेष कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पुण्य सर, हामी यो नेपाल जनस्वास्थ्य संघ प्रदेश नम्बर 1 र BFM 91.2 को संयुक्त प्रस्तुति कार्यक्रम कोरोना विशेषमा छौँ र अहिले तपाईँसँग हामी खोटाङ जिल्लाको जानकारी लिनको लागि कुरा गरिरहेका छौँ। सर, हामीलाई यो लकडाउन कस्तो छ बताइदिनुहोस् न खोटाङ जिल्लामा।
लकडाउन हाम्रो खोटाङ जिल्लामा पूर्ण रूपले पालना गरेको छ र सम्पूर्ण यहाँको जनता, आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरूबाट पूर्ण रूपले सहयोग प्राप्त भएको छ।
हजुर हजुर
फाटाफुट्ट कोही बिरामी परेर उपचार गर्न जाँदा होस् या अति आवश्यक सामग्री खरिद गर्न जाँदा होस्, उहाँहरूले मास्क अनिवार्य प्रयोग गर्नुभएको छ र घरबाट कोही पनि बाहिर निस्किनु भएको छैन र लकडाउनको पूर्ण रूपले चाहिँ पालना गरेर नेपाल सरकारको आह्वानलाई यहाँ चाहिँ पूर्ण रूपले सहयोग गर्नुभएको अवस्था छ।
हजुर हजुर हजुर। पुण्य सर, यो खोटाङ जिल्लामा अहिले क्वारेन्टाइनको र आइसोलेसनको अवस्था, कोरोना सम्बन्धी अवस्था के छ बताइदिनुहोस् न।
क्वारेन्टाइन हाम्रो पालिकाहरूले व्यवस्थापन गरेको 375वटा क्वारेन्टाइनहरू छन्।
हजुर
त्यसमा आइसोलेसन चाहिँ जिल्ला अस्पताल खोटाङमा 5वटा आइसोलेसन बेडको व्यवस्था गरेको छ भने ऐसेलु खर्क PHCमा प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ 2टा आइसोलेसन बेडको व्यवस्था गरेको छ र अहिले यिनै क्वारेन्टाइनहरूबाट चाहिँ अहिले सबै क्वारेन्टाइनमा चाहिँ हामीले चाहिँ आउँदाखेरिको अवस्थामा, सङ्क्रमण भएको अवस्थामा बाहिरबाट आउने, विदेशबाट आउने व्यक्तिहरूलाई चाहिँ यसैमा राख्ने हामीले गरेका छौँ।
हजुर हजुर
हाल चाहिँ अहिले पालिकाले व्यवस्थापन गरेको क्वारेन्टाइनमा 30जना, लगभग 30जना चाहिँ हिजोसम्मको डाटा अनुसार 30जना चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ भने उहाँहरूको परिवारको सदस्य 145जना चाहिँ होम क्वारेन्टाइनमा चाहिँ हामीले चाहिँ अहिले राखेको अवस्था छ।
हजुर हजुर। पुण्य सर, यो खोटाङ जिल्लामा कुनै व्यक्तिमा शङ्का लागेको, के अरे कुनै व्यक्तिमा चाहिँ तपाईँलाई शङ्का लाग्यो अथवा सङ्क्रमित व्यक्तिको शङ्का लाग्यो भने यो जाँच्ने प्रक्रिया कस्तो छ?
जाँच्ने प्रक्रिया हामीले अब 2टा स्वाब पनि कलेक्सन गरिसकेका छौँ। विदेशबाट आउने क्वारेन्टाइनमा राखेको चाहिँ 14 दिन पुगेपछि हाम्रो जन्ते ढुङ्गा र हाम्रो दुर्छिममा 2जना व्यक्ति हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ हामीले स्वाब कलेक्सन गरेर BP Koirala स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जाँच्न पनि पठाइसकेको अवस्था हो र भने जन्ते ढुङ्गाको नेगेटिभ आइसकेको छ भने दुर्छिमको रिपोर्ट आउन बाँकी छ, भर्खरै 2 दिन मात्रै भयो पठाएको।
हजुर हजुर हजुर
हामी चाहिँ त्यस्तो शङ्कास्पद भएको अवस्थामा हामी स्वाब कलेक्सन गरेर जाँच्नको लागि चाहिँ पठाउँछौँ धरान।
हजुर। यो अहिलेको विश्वव्यापी महामारीको अवस्थामा पुण्य सर, तपाईँ स्वास्थ्य कार्यालय खोटाङको प्रमुख हुनुहुन्छ, तपाईँको विचारमा जनस्वास्थ्य कर्मीहरूको भूमिका कस्तो रहन्छ र कतिको आवश्यकता छ?
जनस्वास्थ्यको हिसाबले हेर्दाखेरि स्वास्थ्यकर्मीको त अति नै महत्त्वपूर्ण भूमिका भन्ने कुरा जनताले, सरकारले सबैले महसुस गरिसकेकै अवस्था हो।
हजुर
त्यसको साथसाथैमा सुरक्षाकर्मीको पनि उति नै महत्त्वपूर्ण भूमिका रहेको छ र अहिले सुरक्षाकर्मीहरूबाट पनि हामीलाई पुरै सहयोग प्राप्त भएको छ। स्वास्थ्यकर्मी मात्रै आफैमा सम्भव नहुने कुरा देखियो, तथापि स्वास्थ्यको अवस्थामा चाहिँ अग्रपङ्क्तिमा चाहिँ ज्यानको जोखिम राखेर अहम भूमिका निर्वाह गरेर स्वास्थ्यकर्मीहरूले, डाक्टरहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ यो चाहिँ अतुलनीय छ, यसको कुनै अब मूल्य नै छैन, यो बहुत महत्त्वपूर्ण छ।
हजुर हजुर
र स्वास्थ्यकर्मी नहुँदाखेरि त ज्यानको जोखिम जुनसुकै अवस्थामा पनि हुन्थ्यो भने यो महामारीको अवस्थामा यो कोही पनि बाँच्न नसक्ने अवस्था र कोही पनि अछुतो नहुने र कुनै राष्ट्र पनि अछुतो नभएको अवस्थामा स्वास्थ्यकर्मी मात्रै भाइरससँग जुधेर काम गर्नु यो त अति महत्त्वपूर्ण अवस्था देखिन्छ।
हजुर हजुर, अहिले तपाईँ सुन्दै हुनुहुन्छ BFM 91.2 र फेसबुक आइडी कैलाश खाकी श्रेष्ठबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ। हामी कुराकानीको क्रममा छौँ अहिले खोटाङ जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख पुण्य सिग्देलज्यूसँग। पुण्य सर, यो खोटाङ जिल्लामा स्वास्थ्यकर्मीहरूको आवश्यकता अनुसार अभाव परिपूर्ति भइरहेको छ कि छैन?
अब स्वास्थ्यकर्मीहरूको अवस्था त अब यो दुर्गम हो। अब समायोजनबाट केही कर्मचारीहरू आउन ढिलो भइरहेको अवस्था भए तापनि र केही रिक्त दरबन्दीहरू रहे तापनि पालिकाहरूले आफू आफूले करारमा कर्मचारीहरू विज्ञापन गरेर राखिराख्नु भएको अवस्था हो र त्यति धेरै अभावै भएको अवस्था चाहिँ होइन, तर पनि केही केही कर्मचारीहरूको चाहिँ कमी भएको अवस्था चाहिँ छ। किनभने त्यो अहिले व्यवस्थापन गरिरहेको अवस्थामा करारमा राखिसक्न पनि कोही पालिकाहरूले पाइसकेको पनि अवस्था थिएन भने कुनै कुनै पालिकाहरूमा अब कर्मचारी राखे तापनि उहाँहरू राम्रो सुविधा पाउने, लोकसेवा पास गर्ने अवस्थामा छोड्दै हिँड्ने अवस्था पनि हुने भएको कारणले गर्दाखेरि काहीँ काहीँ केही कर्मचारीहरूको अभाव चाहिँ छ, तर त्यस्तो कमी भएर कामै अड्किने अवस्था चाहिँ छैन।
हजुर
तर अहिले यो महामारीको अवस्थामा केही चुनौतीको सामना चाहिँ स्वास्थ्यकर्मी साथीहरूले गरिराख्नु परेकै अवस्था हो।
हजुर, अहिले हामी खोटाङ जिल्लामा पुण्य सिग्देलज्यूसँग कुरा गरिरहेका छौँ र अब हाम्रो छुट्ने बेला पनि आइसकेको छ। पुण्य सर, अन्तमा यो रेडियो सुनेर बस्नुभएका श्रोताहरू र फेसबुक हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण महानुभावहरूलाई म त नेपाल सरकारले आह्वान गरेको यो लकडाउनलाई पूर्ण रूपले पालना गरिदिनु अनुरोध गर्न चाहन्छु र यो लकडाउन जति हामीले पालना गऱ्यौँ त्यति हामी यो कोरोना सङ्क्रमणबाट चाहिँ बच्न सक्ने अवस्था र सङ्क्रमण फैलिन नसक्ने अवस्था भएको हुनाले यसलाई लकडाउनको विकल्प नभएकै हुनाले सरकारले यत्रो ठुलो जोखिम उठाएर लकडाउनको चाहिँ घोषणा गरेको छ। यसलाई हामी पूर्ण रूपले पालना गरेर केही पनि कुनै पनि लक्षणहरू देखिएको अवस्थामा 100.4 डिग्री फरेनहाइटभन्दा बढी ज्वरो आएको, सुक्खा खोकी लागेको अवस्था यस्तो काहीँ पनि पाएमा पालिका प्रतिनिधिज्यूहरूलाई, स्वास्थ्यकर्मीहरूलाई फोन मार्फत जानकारी गराउन पनि म अनुरोध गर्छु र उहाँहरू चाहिँ क्वारेन्टाइनमा बसेर सेल्फ क्वारेन्टाइनमा बसिरहेको अवस्थामा जानकारी गराएर त्यसको जाँच गराएर ल सङ्क्रमणलाई फैलिन नदिनलाई चाहिँ सजग हुनको लागि चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर हजुर, पुण्य सर, हामीलाई खोटाङ जिल्लाको कोरोनाको अवस्थाको बारेमा जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, अहिले हामी कुराकानी गरिरहेका थियौँ खोटाङ जिल्ला स्थित स्वास्थ्य कार्यालयका प्रमुख पुण्य सिग्देलज्यूसँग। अब अहिले तपाईँ सुन्दै हुनुहुन्छ BFM 91.2 र फेसबुक आइडी कैलाश खाकी श्रेष्ठबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ भने नेपाल जनस्वास्थ्य संघ प्रदेश नम्बर 1 र BFM 91.2 को संयुक्त प्रस्तुति कार्यक्रम कोरोना विशेषमा म कैलाश खाकी श्रेष्ठ छु भने अब हामी अन्य जिल्लाहरूको जानकारी लिने क्रममा धनकुटा जिल्लातर्फ लाग्न गइरहेको छौँ। हामी धनकुटा जिल्लाका स्वास्थ्य कार्यालयका प्रमुख तुलसी गुरागाईज्यूसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र उहाँसँग सम्पर्क हुने बित्तिकै हामी कुराकानीमा अगाडि बढ्ने क्रम जानकारी गराउँदै आजको यस कार्यक्रममा हामी विशेष गरी खोटाङ जिल्ला, धनकुटा जिल्लाको कोरोना विशेष अवस्था के छ भनेर जानकारी लिइरहेका छौँ भने यो जानकारी पश्चात हामी साइकोसोसियल काउन्सिलरसँग पनि प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ र कुराकानीको क्रमलाई अगाडि बढाउने क्रममा अब हामी धनकुटातर्फ सम्पर्कमा गइरहेका छौँ। तुलसी गुरागाईज्यू, तपाईँलाई यो कोरोना विशेष कार्यक्रममा स्वागत छ।
धन्यवाद सर। हस् हस्,
तुलसी सर, हामी अहिले कुराकानी गर्दैछौँ यो नेपाल जनस्वास्थ्य संघ प्रदेश नम्बर 1 र BFM 91.2 को संयुक्त प्रस्तुति कार्यक्रम कोरोना विशेषमा र हामी अहिले 14।
धेरै धेरै धन्यवाद सर हजुरलाई पनि।
हजुर हजुर, स्वागत छ तपाईँलाई। र तुलसी सर, यो लकडाउनको अवस्था के छ धनकुटामा बताइदिनुहोस् न।
धनकुटा लकडाउन एकदमै राम्रो छ सर।
हजुर
करिब करिब हामी चाहिँ अब 99% लकडाउनको फुल्ली लकडाउनको अवस्थामा छौँ।
हजुर
अब धनकुटाको भेडेटारमा चाहिँ स्क्रिनिङ क्याम्प गरेर त्यहाँबाट स्क्रिनिङ भएका मान्छेलाई सोझै क्वारेन्टाइनमा लाने गरेको व्यवस्था गरेका पछि अहिले एकदमै धनकुटामा चाहिँ लकडाउन चाहिँ नि फुल्ली आज चाहिँ जुन जति दिन चलाएको छ एकदमै राम्रो छ सर।
हजुर,
सुरुका दिनमा अलिक अलिक लुज भयो जस्तो लागेको थियो, तर बिचमा चाहिँ एकदमै कडा छ सर।
धनकुटाको मुख्य गेट नै भेडेटार भन्नु पर्यो।
हजुर, एकदम मुख्य गेटै भेडेटारमै हामीले स्क्रिनिङ गरेका छौँ सर।
हजुर, अनि यो धनकुटा जिल्लामा क्वारेन्टाइन र आइसोलेसनको अवस्था चाहिँ के छ?
अब सबै धनकुटा नगरपालिका भएको कारणले धनकुटा नगरपालिकामा चाहिँ तपाईँको 60 बेडको क्वारेन्टाइनको स्थिति छ।
हजुर
अनि हरेक सातवटै पालिकाले आफ्नो पालिकामा 5 देखि 20 वटासम्म क्वारेन्टाइनका बेड स्थापना गरेका छन् सर।
हजुर, भनेको धनकुटामा अहिले आवश्यकता अनुसार क्वारेन्टाइनको तयारी गर्नुभएको छ।
एकदमै हामीलाई चाहिँ त्यतिले भए पुग्छ भन्ने सबै विपद व्यवस्थापन समितिको कुरा भएको कारणले गर्दाखेरि त्यस्तो भयो हो।
हजुर, अनि यो धनकुटा जिल्लाभित्रमा यदि कोही व्यक्तिहरूलाई शङ्का लागेको महसुस भएमा अथवा शङ्का लागेमा, शङ्का लागिहाल्यो, सङ्क्रमित भएको महसुस भएको शङ्का लाग्यो भने चाहिँ कसरी जाँचको प्रक्रिया अगाडि बढाउँदै हुनुहुन्छ?
अब हजुर हजुर, अब एकदमै राम्रो प्रश्नको लागि धन्यवाद सर। के भएको छ भने हामीले चाहिँ शङ्कास्पद मान्छेहरू चाहिँ हाम्रा स्वास्थ्य कर्मीहरूबाट चाहिँ हामीलाई आइडेन्टिफाई गरिदिन्छन्।
हजुर हजुर
उहाँहरूले त्यो आइडेन्टिफाई गरे मान्छेलाई चाहिँ अब नेपाल सरकारले प्रदेश मन्त्रालयबाट प्राप्त चाहिँ एकजना ट्रेनिङ प्राप्त स्वास्थ्य कर्मीलाई चाहिँ हामी त्यो उहाँहरूले चाहिँ स्वाब कलेक्सन गर्ने र त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग चाहिँ मिलेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले समय दिएका आधारमा चाहिँ स्वाब कलेक्सन गरेर चाहिँ बीपी कोइराला पठाउँछौँ र त्यहाँबाट रिपोर्ट आउँछ।
हजुर
तर अहिलेसम्म हामीलाई शङ्कास्पद बिरामीहरू छैनन्। आजसम्म हामीले गरेको भनेको एकजना विदेशबाट आएका मान्छे शङ्कास्पद थिए,
हजुर
धनकुटा अस्पतालको आइसोलेसन बेडमा राखेर उपचार गरेर त्यहाँबाट स्वाब कलेक्सन गरेर पठाएको थियौँ, नेगेटिभ भएको छ र अहिलेसम्म जम्मा जम्मी एकजनाको चाहिँ स्वाब कलेक्सन हो, अहिलेसम्म पोजिटिभ देखिएको छैन सर।
हजुर
र हामी त्यस्तो शङ्कास्पद आयो भने धनकुटा अस्पतालको आइसोलेसन बेडमा राख्छौँ र त्यहीँको तालिम प्राप्त स्वास्थ्य कर्मी मार्फत हामी चाहिँ के गर्छौँ भन्दाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाउने गरेका छौँ सर।
हजुर, अहिले हामी कुराकानी गरिरहेछौँ धनकुटा जिल्ला स्थित स्वास्थ्य कार्यालयका प्रमुख तुलसी गुरागाईज्यूसँग भने तपाईँ सुन्दै हुनुहुन्छ BFM 91.2 र हेर्दै हुनुहुन्छ फेसबुक आइडी कैलाश खाकी श्रेष्ठबाट प्रत्यक्ष रूपमा। तुलसी सर, हामीलाई यो जिल्लाभित्र स्वास्थ्यकर्मीहरूको आवश्यकता अनुसार पदपूर्ति छ कि छैन, कसरी काम चलाइरहनु भएको छ भन्ने कुरा अलिकति बताइदिनुहोस् न।
हजुर, अब स्वास्थ्य कर्मी चाहिँ सर धनकुटा जिल्लामा समायोजनको कारणले केही रमाना रोकिएका साथीहरू सबै हुँदाखेरि धनकुटा जिल्लाको समग्र स्थितिलाई भन्ने हो भने स्वास्थ्य कर्मीको पर्याप्तता छ सर।
हजुर
तर समस्या के हुँदो रहेछ भने मेडिकल अफिसर जो हाम्रो धनकुटा अस्पतालमा 3 जनाको दरबन्दी छ, त्यहाँ चाहिँ रिक्त छ। तथापि करारमा यो के भन्छ जेन यो स्कलरसिप पाएर पढेका डाक्टर साहबहरू आउनु चाहिँ भएको छ, 5 जनाको चाहिँ दरबन्दी चाहिँ छ होइन।
हजुर
जितपुरमा पिएससीमा 2 जना डाक्टर साहब हुनुहुन्छ, तर अरू पारामेडिकल चाहिँ हामीलाई पर्याप्त छ सर, त्यस्तो धेरै अभाव जस्तो चाहिँ लागेको छैन।
हजुर, जिल्लाभित्र पालिकाहरूमा जनस्वास्थ्य कर्मीहरू सबै ठाउँ हुनुहुन्छ कि हुनुहुन्न?
पालिकामा स्वास्थ्य संयोजकहरू सबै ठाउँमा हुनुहुन्छ सर,
संयोजकहरू हुनुहुन्छ।
सबै हुनुहुन्छ, उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ, कहीँ कुनै ठाउँमा पनि खाली भएको अवस्था छैन सर।
हजुर, हामी अब लगभग लगभग छुट्टिने बेला आइसकेको छ। अन्तमा यो BFM सुनेर बसिरहनुभएका श्रोताहरू र फेसबुक पेजबाट हेर्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै समयको लागि फेरि पनि धन्यवाद दिँदै म खाकी सरलाई, कैलाश सरलाई धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम सबै मान्छेलाई यो विपद, महामारीको विपदको बेला हो, सबैले सरकारले तयार गरेको लकडाउनलाई चाहिँ पूर्ण पालना गरौँ, घरमै बसौँ, सबैले कम्तीमा पनि हात धोई धोई मिची मिची 20 सेकेन्ड लगाएर हात धुने काम गरौँ, सबै सुरक्षित रहौँ, सबै घरभित्रै बसौँ।
हजुर
घरभित्र बसियो भने कोरोना घरमा आउने छैन, तपाईँ बाहिर निस्किनु तपाईँलाई कोरोनाले खेद्दै ल्याउनेछ भन्ने म सबै आम जनसमुदायलाई अनुरोध गर्न चाहन्छु सर।
हजुर, तुलसी सर, हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद सर, हाम्रा विश्वास गरेर कुरा राख्ने मौका दिनुभएकोमा।
हजुर, अहिले हामी धनकुटा जिल्लाको अवस्थाको बारेमा जानकारी लिइरहेका छौँ भने अहिले तपाईँ सुन्दै हुनुहुन्छ BFM 91.2 र फेसबुक आइडी कैलाश खाकी श्रेष्ठबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ। अब हामी आज पहल नेटवर्कका संयोजक, जुन संस्थाले मानसिक स्वास्थ्य सम्बन्धी काम गर्छ र उहाँ संयोजकज्यूले चाहिँ साइकोसोसियल काउन्सिलर पनि हुनुहुन्छ, उहाँ मन्जिता उपाध्यायज्यू, उहाँलाई स्वागत गरौँ रेडियो कार्यक्रममा।
नमस्कार।
मन्जिता उपाध्यायज्यू, अहिले लकडाउनको अवस्था कसरी बिताइरहनु भएको छ?
अहिले लकडाउनको अवस्थामा त अब घरमै बसेरै बितिरहेको छ होइन।
हजुर
अब आफ्नो दैनिक रुटिनहरूलाई चाहिँ अलिकति फरक ढङ्गले बिताइरहेको छु घरमा बसेर।
हजुर
र त्यसमा घरमा बस्ने बेलामा म आफ्नो अब यति बेर भनेको चाहिँ अलिक बढी सजग हुने बेला हो होइन।
हजुर
शारीरिक रूपमा पनि र मानसिक रूपमा पनि आफूलाई स्वस्थ राख्नलाई विभिन्न गतिविधिहरू गर्न आवश्यकता छ। मैले व्यक्तिगत रूपमा कुरा गर्दा अलिकति बढी योग ध्यानहरूलाई पनि नियमित गरेको छु र त्यसपछि अन्य आफूलाई मनपर्ने कुराहरू, कहिले सङ्गीत सुन्ने, कहिले अब कुराकानी गर्ने, त्यस्तो कुरा आफ्नो व्यक्तिगत कुराहरू गरिरहेछु भने त्यस्तै गरी बाहिर रहेका होइन आफ्नो साथीभाइ, परिवारका सदस्यहरू वा अन्य व्यक्तिहरूसँग कुराकानी गर्ने र कस्तो छ हालखबर, के छ भन्ने कुराकानी गरिरहेछु।
हजुर
र म एउटा साइकोसोसल काउन्सिलर पनि भएको हुनाले चाहिँ मैले के कुरामा विशेष ध्यान दिइरहेको छु भने अब कोही कसैले चाहिँ कुनै कुराहरू अलिकति चिन्ता, पिर, डरको जुन अवस्थाहरू सिर्जना भएको छ त्यसलाई चाहिँ जसले चाहिँ अलिकति व्यक्त वा अलिकति कुराकानीमा त्यो व्यक्त गर्नुहुन्छ भने उहाँहरूलाई नियमित फलोअप गरेर उहाँहरूसँग अलिक बढी क्लोज भएर कुराकानी गरेर गरिराखेको छु।
हजुर हजुर, अहिले तपाईँ सुन्दै हुनुहुन्छ BFM 91.2 र फेसबुक आइडी कैलाश खाकी श्रेष्ठबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ। आज हामीले खोटाङ जिल्लाको स्वास्थ्य कार्यालयबाट खोटाङ जिल्लाको अवस्था, धनकुटा जिल्लाको स्वास्थ्य कार्यालयबाट धनकुटा जिल्लाको अवस्थाको बारेमा बुझ्यौँ भने अहिले हामी साइको सोसियल काउन्सिलर मन्जिता उपाध्यायज्यूसँग स्टुडियोमा कुराकानी गरिरहेका छौँ। मन्जिता उपाध्यायज्यू यो पहल नेटवर्कको संयोजक हुनुहुन्छ। यो पहल नेटवर्कले कस्तो काम गर्छ छोटकरीमा बताइदिनुहोस् न।
हजुर, यो खास गरी पहल भनेको चाहिँ यो मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू जो रोडमा बस्न बाध्य थिए र घरमा पनि साङ्लोले बाँधेर राखिएको अवस्थाहरू थियो र हामी यहाँ केही स्वयंसेवी भोलिन्टियरहरू व्यक्तिहरू जो विभिन्न क्षेत्रमा काम गर्नुहुन्छ, उहाँ हामी सबैजनाले सल्लाह गऱ्यौँ र त्यस्तो व्यक्तिहरूको उद्धार र उपचारको लागि चाहिँ कुनै पनि त्यस्तो खालको सरकारी तवरबाट पनि चासो नलिरहेको अवस्था थियो भने चाहिँ हामीले स्वयंसेवी रूपमा चाहिँ एउटा स्वयंसेवी नेटवर्कको स्थापना गऱ्यौँ र त्यसमा चाहिँ विविध क्षेत्र सञ्चारकर्मी होइन, अन्य कानुन व्यवसायी अनि अरू स्वास्थ्यकर्मी लगायत विभिन्न क्षेत्र विभिन्न व्यापारी सबै खालका व्यक्तिहरू हुनुहुन्छ र हामीले विराटनगरमा रहेको रोडमा रहेको एकजना महिलाको उद्धारबाट सुरु गरेको थियौँ र उसलाई 13 वर्षपछि हामीले घरमा पुनर्स्थापना गर्न पनि सफल भएको थियौँ।
हजुर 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 हजुर
खास गरी पहल नेटवर्कले 3वटा विषयमा काम गर्छ।
हजुर
यो कुनै एनजिओ आइएनजिओ यस्तो संस्था होइन, यो भोलिन्टियर एउटा नेटवर्क हो, यसले आवश्यकताको बेलामा काम गर्छ।
हजुर
र अहिले खास गरी पहल नेटवर्कले मानव सेवा आश्रम जो यहाँ स्थापना भइसकेको छ उहाँहरूलाई सहकार्य गरिरहेको छ।
हजुर
जस्तै कोही व्यक्तिहरू सडकमा बस्नु भएको छ भने उहाँहरूको उद्धार, उपचार र पुनर्स्थापनाको लागि पहल गर्छ। अर्को भनेको चाहिँ मेन्टल हेल्थ, मानसिक स्वास्थ्यको विषयमा चाहिँ जनचेतना जगाउने कामहरू गर्छ।
हजुर
र अर्को भनेको चाहिँ यो स्वास्थ्यको क्षेत्रमा सरकारले जुन कामहरू गरिराख्नु भएको छ त्यो शारीरिक स्वास्थ्यको तुलनामा मानसिक स्वास्थ्यमा एकदमै न्यून भएको हुनाले त्यसको लागि नीतिगत पैरवी गर्ने काम पनि हामी गर्छौँ।
हजुर हजुर हजुर। अब यहाँको कुराकानीको क्रममा यहाँ साइकोसोसियल काउन्सिलर पनि हुनुहुन्छ।
हजुर
अहिले यो विश्व महामारीको रूपमा आइरहेको जुन यो कोरोना छ, कोरोना भाइरसको बारेमा छ, अनि हामी सबैलाई लकडाउनमा बसिएको छ।
हजुर
नेपाल सरकारले हामीलाई चाहिँ लकडाउनमा बस्न भन्ने अनुसार हामी बसिरहेका छौँ।
हजुर
यो लकडाउनमा बस्दाखेरि सधैँ त अब बिहान जुरुको उठ्ने बित्तिकै हिँड्ने बानी भएका मान्छेहरू पनि थियौँ हामी, हाम्रो दैनिकी फरक खालको थियो।
हजुर हजुर
अहिले घरमा बसिरहेको छौँ, कस्तो खालको समस्याहरू आउन सक्छ मानसिक रूपमा तपाईँको विचारमा?
हजुर। जस्तो अहिले भनेको चाहिँ दुई किसिमले हेर्नुपर्छ होइन, यसलाई विश्लेषण गरेर हेर्दा एउटा त हामी जो एकदमै बाहिर समयहरू आफ्नो कामको व्यस्ततामा बिताइरहेका थियौँ त्यो व्यक्तिहरूलाई घरमा बस्दा होइन, बस्दा आउने समस्याहरूको कुराहरू एउटा हुनसक्छ।
हजुर हजुर
एउटा चाहिँ जो पहिलादेखि नै फिजिकल र मेन्टल रूपमा प्रब्लममा थियो, कोही शारीरिक समस्यामा हुनुहुन्थ्यो, कोही मानसिक समस्यामा हुनुहुन्थ्यो।
हजुर
जस्तै पुरानो चाहिँ डिप्रेसन, एन्जाइटी, एङ्गरको प्रब्लमहरू भएको व्यक्तिलाई चाहिँ दिनभरि घरमा बस्दाखेरि पनि एउटा समस्याहरू आउन सक्छ।
हजुर
र यो कोरोनाको कारणले गर्दा जुन एउटा विश्वभरि फैलिएको त्रासको कारणले गर्दाखेरि चाहिँ झन् डर, त्रासहरू, एङ्गरहरू होइन, रिसहरू चाहिँ एकदमै धेरै हुने गर्छ भने अर्को चाहिँ जो नर्मल व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यो समस्याहरू आउँछ, किनभने दैनिक रुटिन त एकदमै चेन्ज भएको छ र दिन बिताउनलाई मान्छेलाई एकदमै गाह्रो भएको छ।
हजुर हजुर
त्यसमा पनि कतिजनाको सबै परिवारहरू एकै ठाउँमा बसिरहेको अवस्था छैन, कोही जोखिमपूर्ण काममा छन्। जस्तै अहिले हेरौँ भने हामी स्वास्थ्यकर्मीको परिवारको कुरा गरौँ होइन, स्वास्थ्यकर्मी आफै मानसिक रूपमा समस्यामा हुनसक्छ, ऊ डराई डराई काम गरेको हुनसक्छ, उसको परिवार मेरो परिवारको मान्छे चाहिँ यस्तो ठाउँमा छ भनेर ऊ आफै उसमा पनि त्यो खालको समस्याहरू देखिन सक्छ।
हजुर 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 हजुर
त्यस्तै प्रहरीको परिवार हेरौँ, अनि जो सेवामा प्रत्यक्ष लागिराख्नु भएको छ, फ्रन्ट लाइनमा हुनुहुन्छ, उहाँहरूको परिवार र उहाँहरूमा हुने एउटा साइकोलोजिकल कुराहरूलाई पनि, असरहरूलाई पनि हामीले एउटा विश्लेषण गर्न सकिन्छ।
हजुर फ्रन्ट लाइनमा। हजुर हजुर असर। हजुर
अर्को भनेको चाहिँ जसको परिवार चाहिँ एकदमै बाहिर जोखिमपूर्ण ठाउँमा बसिरहेको छ, जस्तै अहिले हाम्रै नेपालको सन्दर्भमा धेरैका छोराछोरीहरू चाहिँ बाहिर विदेशमा बसेको अवस्थाहरू छ, जहाँ चाहिँ एकदमै महामारी फैलिरहेको छ।
हजुर
त्यस्तो परिवारको आमा बुवा वा परिवारका सदस्यहरूलाई हुने एक किसिमको साइकोसोसल प्रब्लमहरूलाई हामीले हेर्न सक्छौँ।
हजुर
अर्को भनेको चाहिँ जस्तै बालबालिकाहरू जो एकदम खुल्ला आकाशमा रमाउने, खेल्ने डुल्ने गर्थे होइन, उनीहरू मस्त हुने गर्थे, एउटा घरभित्र बसिराख्दाखेरि उनीहरूमा पनि एउटा एक किसिमको इरिटेसनहरू, एक किसिमको बिस्तारै त्यो खालको उहरू हुन्छ र त्यस्तो खालको समस्याहरू चाहिँ अलिक बढी देखिन्छ जस्तो लाग्छ।
हजुर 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 हजुर। अहिले तपाईँ सुन्दै हुनुहुन्छ BFM 91.2 र फेसबुक आइडी कैलाश खाकी श्रेष्ठबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ। नेपाल जनस्वास्थ्य संघ प्रदेश नम्बर 1 र BFM 91.2 को संयुक्त प्रस्तुति कार्यक्रम कोरोना विशेषमा म कैलाश खाकी श्रेष्ठ तपाईँहरू माझमा कार्यक्रममा छु र आजको कार्यक्रममा हामी खोटाङ जिल्ला र धनकुटा जिल्लाको बारेमा फोनबाट सम्पर्क लियौँ भने, सम्पर्क गऱ्यौँ भने अहिले हामी स्टुडियोमा प्रत्यक्ष रूपमा साइकोसोसियल काउन्सिलर मन्जिता उपाध्यायज्यूसँग कुराकानी गर्दैछौँ। मन्जिता उपाध्यायज्यू, यो कार्यक्रमलाई अगाडि बढाउने, कुराकानीलाई अगाडि बढाउने क्रममा यो समस्या त भयो, यसको समाधान तपाईँको विचारमा, तपाईँ साइकोसोसियल काउन्सिलर पनि हुनुहुन्छ, तपाईँको विचारमा यसको समाधानका उपायहरू के के होलान्? घरमा बस्दा के के गर्न सकिन्छ?
जसो हजुर, समाधान भन्दा अगाडि मैले अघि एउटा छुट्याएको विषय भनेको चाहिँ जो क्वारेन्टाइनमा बसिराख्नु भएको छ, सेल्फ आइसोलेसनमा बस्नु भएको छ होइन, उहाँहरूसँग त हामीले एउटा शारीरिक दूरी मात्रै के अरे मेन्टेन गर्ने हो नि होइन, फिजिकल भनेको दूरी मेन्टेन गर्ने हो, तर मानसिक दूरी मेन्टेन गर्नु जरुरी छैन होइन।
हजुर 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 हजुर
त्यसैले म उहाँहरूको परिवारलाई, उहाँहरूको साथीभाइलाई, उहाँहरूको आफन्तलाई के भन्न चाहन्छु भने के अरे उहाँहरूसँग चाहिँ जति होइन सोसल मिडिया मार्फत होस्, के मार्फत हुन्छ होइन, फोन मार्फत होस्, उहाँहरूसँग चाहिँ उहाँहरूलाई आफू नजिक भएको अनुभूति दिलाउनु जरुरी छ यो बेला होइन।
हजुर हजुर। अहिलेको आवश्यकता जसरी भए नि सामाजिक दूरी मेन्टेन गरौँ, तर भावनात्मक दूरीलाई चाहिँ टाढा नगरौँ।
अहिलेको सामाजिक दूरी, भावनात्मक दूरीलाई एकदमै कम गर्ने, जो पहिला भएका भावनात्मक दूरीहरूलाई पनि कम गर्ने बेला छ यो बेला, एउटा कुरा होइन।
हजुर हजुर हजुर
पैसा पहिला भएका रिस रागहरू पनि सकेर चाहिँ मान्छे विश्व नै तहस नहस हुने अवस्थामा छ भने त्यो कुरालाई कम गर्नुपर्छ।
हजुर
त्यो व्यक्तिगत रूपमा गर्न सकिने कुरा भयो।
हजुर
अर्को भनेको राज्यको तवरबाट गर्न सकिने कुरा भने के गर्न सकिन्छ भन्दाखेरि मैले अहिले जति पनि देखिरहेको छु, यो जसरी पहिला राज्यले धेरै मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राखेको छैन, अहिलेको बेलामा पनि राखेको मैले देखिरहेको छुइनँ है।
हजुर। तर विश्व स्वास्थ्य सङ्गठनले त मानसिक स्वास्थ्यलाई पनि राखेको छ नि।
विश्व स्वास्थ्य सङ्गठनले राखेको छ, तर हामी नेपाल सरकारको कुरा गरौँ, क्वारेन्टाइनमा बस्ने मान्छेहरूलाई काउन्सिलिङको व्यवस्था खासै गरेको पाइँदैन होइन।
हजुर
म आफै एउटा साइकोसोसल काउन्सिलर भएर मैले एउटा साइकोसोसल काउन्सिलरको नेटवर्कलाई क्रिएट गरेर उहाँहरूलाई के अवेर गराइरहेको छु भने हामीले पर्यो भने, आवश्यकता पर्यो भने चाहिँ हामीले यो सेवा दिन तयार हुनुपर्छ भनेको छु होइन।
हजुर हजुर। तयार हुनु। हजुर हजुर, हामी तयार पनि छौँ।
तर हामीलाई पनि अहिलेसम्म कसैलाई पनि खोजिरहेको अवस्था छैन। हामी आफै क्वारेन्टाइनमा बस्ने यदि कोही हुनुहुन्छ भने उहाँहरूलाई हामीसँग सम्पर्क गराइदिन सक्नुहुन्छ।
हजुर
हाम्रो फोन नम्बरहरू हामी सोसल मिडियाबाट अनलाइन काउन्सिलिङ गर्न तयार छौँ भन्ने छ है।
हजुर
र अहिले त्यो जसरी जो बसिराख्नु भएको छ त्यो उहाँहरूलाई म प्रत्यक्ष अनुभूत गर्न सक्छु होइन। हामी एक दिन आफ्नो घरमा आइसोलेसनमा बस्नु पर्दा हामीलाई भएको पीडा र उहाँहरू 14-14 दिन बस्ने कुरामा चाहिँ होइन, त्यसपछि पनि के छ त, म फरक परिवेशमा नयाँ ठाउँमा भनेपछि के छ त भन्ने त्यो कुराहरू गर्न सकिन्छ।
हजुर। त्यो पनि फरक परिवेशमा, नयाँ ठाउँमा। हजुर हजुर हजुर
अर्को परिवारको लेभलबाट जो पहिलादेखि नै समस्यामा हुनुहुन्छ आफ्नो परिवारभित्र होइन, कसैको आफन्तहरू जो परिवारभित्रकोलाई त थाहा हुन्छ यो त मानसिक समस्या भएको व्यक्ति हो वा साइकोसोसल प्रब्लम भएको व्यक्ति हो भनिसकेपछि जस्तै के अरे एन्जाइटी, डिप्रेसन होइन, एङ्गर यस्ता खालका प्रब्लमहरू भएको व्यक्तिलाई विशेष केयरको आवश्यकताहरू पर्छ, विशेष ध्यान दिन जरुरी हुन्छ र उसको त्यो डर त्रास होइन, त्यो रिसलाई घटाउनलाई चाहिँ एउटा विशेष वातावरणहरू चाहिँ बनाइदिनुपर्छ परिवारले।
हजुर
र त्यो वातावरण बनाउनको लागि चाहिँ के अरे आफ्नो साथीभाइ हुन सक्छन् होइन, कम्तीमा सामाजिक दूरी मेन्टेन गरे पनि मानसिक दूरी मेन्टेन गर्नु हुँदैन भन्ने लाग्छ।
हजुर हजुर। अहिले तपाईँ सुन्दै हुनुहुन्छ BFM 91.2 र फेसबुक आइडी कैलाश खाकी श्रेष्ठबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ। हामी कार्यक्रम कोरोना विशेषमा छौँ र हामी कुराकानी गरिरहेका छौँ साइकोसोसियल काउन्सिलर मन्जिता उपाध्यायज्यूसँग। यो कार्यक्रम जनस्वास्थ्य संघ प्रदेश नम्बर 1 र BFM 91.2 को संयुक्त प्रस्तुति कार्यक्रम हो। तपाईँलाई केही सल्लाह सुझाव दिन परेमा 9852035638, 9852035638 मा फोन सम्पर्क गरेर अथवा SMS मार्फतबाट सल्लाह सुझाव दिन सक्नुहुनेछ।
होइन भाइ,
र कार्यक्रममा हामी फेरि कुराकानीलाई निरन्तरता दिने क्रममा छौँ र साइकोसोसियल काउन्सिलर मन्जिता उपाध्यायज्यूसँग हामी कुराकानी गरिरहेका छौँ। मन्जिता उपाध्यायज्यू, तपाईँले साइकोसोसियल काउन्सिलरहरूको नेटवर्क बनाइरहेको छु भनेर भन्नुभयो, यी बाहेक अरू के के गर्दै हुनुहुन्छ घरमा बसेर?
जस्तो घरमा बसेर अहिले मैले अघि भने होइन, आफन्तहरू, परिवारका सदस्य, साथीभाइ वा चिनजानका व्यक्तिहरू चाहिँ जो डर त्रासमा हुन्थ्यो सुरुदेखि नै होइन, एक दिन दुई दिन मात्रै भएको थियो, कोही त कुनै आफ्नो सहरबाट अर्को सहर जानुभएको छ र त्यहाँ अड्किनु भएको अवस्थाहरू छ।
हजुर हजुर हजुर
कोही चाहिँ अब उहाँको आफन्तहरू बाहिर विदेशमा हुनुहुन्छ, उहाँ चाहिँ त्यो सम्झेर डर चिन्ता त्रासमा हुनुहुन्छ भनेपछि त्यस्ता व्यक्तिहरूसँग कुराकानी गरिरहेको छु मैले होइन, फोनबाट, अब सोसल मिडियाबाट होइन, मेसेन्जरबाट कुराकानी गरेर चाहिँ त्यो डरहरूलाई कम गर्न एउटा कुराहरू गरिरहेको छु भने कतिपय टिप्सहरू पनि उहाँहरूलाई चाहिँ दिइरहेको छु, जुन म आफू पनि इम्प्लिमेन्टेसनमा लागेको छु होइन।
हजुर हजुर
मलाई आफैलाई पनि केयर गर्नु जरुरी छ यस बेला भनेपछि म आफूलाई पनि त्यो कुरालाई चाहिँ अलिक केयर गरिरहेको छु, आफ्नो परिवारको सदस्यहरूलाई पनि र साथीभाइहरूलाई पनि त्यो कुरामा चाहिँ बाँड्ने कोसिस गरिरहेको छु।
हजुर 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 हजुर, आज हामी कोरोना विशेष कार्यक्रमको अन्ततर्फ आउँदैछौँ र कोरोना विशेष कार्यक्रममा मन्जिता उपाध्यायज्यू साइकोसोसियल काउन्सिलर हुनुहुन्छ भने पहल नेटवर्कको संयोजक पनि हुनुहुन्छ। मन्जिता उपाध्यायज्यू, अन्ततिर यो रेडियो सुनेर बस्नुभएका श्रोताहरू र फेसबुकबाट प्रत्यक्ष हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद होइन, यो जनस्वास्थ्य कार्यालय र बीएफएमले यो कार्यक्रम सञ्चालन गरेर यो कुराहरू चाहिँ प्रत्यक्ष रूपमा हामी सबैलाई जानकारी दिने जुन एउटा मौका दिनुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। र यदि कसैलाई चाहिँ मनोसामाजिक समस्या वा आफूले आइडेन्टिफाई गर्न नसकेको तर कसैलाई रुन मन लाग्छ, एक्लोपन भएछ वा मन एकदम दुखी छ वा धेरै चिन्ता लाग्छ वा रिस उठ्न थालेको छ, त्यस्ता त्यस्ता कुराहरू होइन, खान मन लागिरहेको छैन, निन्द्राहरूमा गडबडी छ, त्यस्ता खालका कुनै पनि समस्याहरू भइरहेको छन् भने अहिलेको अवस्थामा तपाईँहरूलाई काउन्सिलिङ चाहिएको अवस्था हुनसक्छ र त्यसको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर हजुर, यो ठाउँबाट तपाईँको आफ्नो नम्बर दिन मिल्छ भने भनिदिनु भए हुन्छ।
मिल्छ। मेरो नम्बर 98 520 के अरे 28661 हो है, 28661 हो, 98 520 28661।
हजुर हजुर
त्यसमा यहाँहरूले फोन सम्पर्क पनि गर्न सक्नुहुन्छ र हामी समय तय गरेर कुराकानी पनि गर्न सक्नेछौँ। किनभने मलाई लाग्छ व्यक्तिगत तवरबाट हामी जस्तै सबै व्यक्तिहरूले चाहिँ आफूसँग जे अहिलेको अवस्थामा गर्न सक्ने क्षमता छ त्यो क्षमतालाई प्रयोग गरेर देशलाई, विश्वलाई नै यो सङ्कटबाट जोगाउनु आवश्यक छ। र व्यक्तिगत तवरबाट यहाँहरूलाई पनि कुनै समस्या छ भने त्यसलाई नलुकाउँ र त्यसलाई चाहिँ सहयोग लिउँ एकअर्कासँग र यहाँहरूको भएको क्षमतालाई सहयोगमा बदलिने अवसर पनि हो भन्ने कुरा भन्न चाहन्छु।
हजुर
हस्, thank you.
हजुर, हामीलाई केही सदाभन्दा फरक खालको महसुस भएमा अथवा केही समस्या जस्तो लागेमा हामी साइकोसोसियल काउन्सिलर मन्जिता उपाध्यायज्यूलाई 9852028661मा सम्पर्क गरेर कुरा गर्न सक्छौँ।
सकिन्छ। र हजुरहरूलाई पनि म एउटा सुझाव दिन चाहन्छु र स्वास्थ्य सरकारले पनि अलिकति मानसिक स्वास्थ्यलाई अलि बढी ध्यान दिएर चाहिँ प्रोग्रामहरू सञ्चालन गर्ने कुराहरू र अहिले तुरुन्तै जुन क्वारेन्टाइनको लागि होइन, जुन अन्य स्वास्थ्य उपकरणहरूका लागि जुन एक किसिमको एकदम तत्पर भएर सरकार लागिरहेको छ, त्यो एकदमै सराहनीय काम छ।
हजुर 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 हजुर
तर त्यसमा चाहिँ साइकोसोसल पाटोलाई पनि नबिर्स्यौँ होइन।
हजुर
मान्छेको मानसिक स्वास्थ्य नै भएन भने शारीरिक स्वास्थ्य मात्रै भएर पुग्दैन र विश्व स्वास्थ्य सङ्गठनले पनि भनिसकेको छ होइन।
हजुर हजुर हजुर
त्यसैले त्यो कुरालाई पनि ध्यान दिनुपर्छ होला भन्ने एउटा सुझाव दिँदै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर, हामीलाई यो कोरोना विशेष कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, हामी कुराकानी गर्दैछौँ कोरोना विशेष कार्यक्रममा र तपाईँ सुन्दै हुनुहुन्छ BFM 91.2 र फेसबुक आइडीबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ। र आजको कार्यक्रममा हामीले खोटाङ जिल्लामा स्वास्थ्य कार्यालयका प्रमुख पुण्य सिगदेलज्यूसँग सम्पर्क गरेर जानकारी लियौँ खोटाङको बारेमा र धनकुटा जिल्लामा स्वास्थ्य कार्यालयका प्रमुख तुलसी गुरागाईज्यूसँग सम्पर्क गरेर जानकारी लियौँ भने हामी साइकोसोसियल काउन्सिलर तथा पहल नेटवर्कका संयोजक मन्जिता उपाध्यायज्यूसँग स्टुडियोबाट आज हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रममा सुनिदिनु भएकोमा सम्पूर्ण श्रोता तथा फेसबुक प्रत्यक्षबाट हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु र प्रविधिमा साथ दिनुहुने परशुरामजीलाई धेरै धेरै धन्यवाद दिँदै कोरोना विशेष कार्यक्रम भोलि BFM bulletin 9 बजे बिहानको BFM bulletin पछाडि फेरि उपस्थित हुने बाचाको साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार।
BFM 91.2.